नमस्कार। र आज हामी Hill Terai Dooars Plantation Workers Union केन्द्र समिति सुके मानेभन्ज्याङ समष्टि साथै युनिट कमिटी अनि हाम्रो यो पुपुङ चिया बगानमा आज हाम्रो जुन चाहिँ कमिटीलाई हामीले फेरबदल गर्नु थियो र यो कमिटीलाई आज फेरबदल गरेर हामीले नयाँ एउटा कमिटी पनि बनाएको छौँ। साथसाथै हाम्रो यहाँनिर धेरैवटा समस्याहरू रहेको थियो। त्यो समस्याहरू विषयलाई लिएर पनि आज हाम्रो यहाँ छोटा पुपुङ चिया बगानको व्यवस्थापकसँग पनि हाम्रो बैठक थियो र यो बैठक पनि सहृदयपूर्ण एकदमै राम्रो भयो र यसमा हाम्रो श्रमिकहरूले भोगिरहेको कतिवटा समस्याहरू थियो, समस्याहरूको आज बातचित भएको छ। यो सबै कुराहरू आज म्यानेजमेन्टले मानिलिएको छ। अनि साथसाथमा आज हामीले यो आज प्रेस मिट गरेर आज हामी समस्त पहाडको जति पनि हाम्रो 87वटा चिया बगान आज 9-10वटा बगानहरू त बन्दैछ र जति पनि चालु बगानहरू छ, बगानको हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई हामीले एउटा म्यासेज दिनु पनि चाहेको हो। र योपालि धेरै दिन अगाडिदेखि तपाईँले देखिरहनु भएको छ, 2014देखि नै मिनिमम वेजको हामीले एउटा कमिटी बनिएको छ र 2014देखि हामीले लगातार रूपमा मिनिमम वेजको लागि मिटिङहरू गरिरहेको छौँ। तर पनि आजसम्म मिनिमम वेज फाइनल भएको छैन र हिजो अस्ति मात्रै एउटा मिटिङ भएको थियो र त्यो मिटिङमा हामीले हाम्रो लेबर मिनिस्टर मलय घटकजी आउनुभएको थियो सिलगढीमा। त्यो समयमा हामीले भनेको थियौँ मिनिमम वेज अहिले डिक्लेयर गर्नु सक्दैन गभर्मेन्टले भने अब हामी 250 रूपियाँमा बसिरहनु त भएन। त्यसले गर्दामा जुन प्रकारको पहिलाको हाम्रो प्र्याक्टिस छ, प्रत्येक 3 वर्षमा हाम्रो हाजिरा बढ्ने, वेजेस बढ्ने, स्यालेरी बढ्ने, त्यसलाई नै फलोअप गर्दै गर्नुपर्छ र हाम्रो हाजिरा बढाउनुपर्छ भनेको थियौँ र हामीले मेमोरेन्डम पनि चढाएका थियौँ त्यो समयमा हामीले लेबर मिनिस्टरलाई। र त्यसैको आधारमा भोलि हाम्रो सिलगढीमा भोलि मिटिङ हुँदैछ, लेबर मिनिस्टरहरू आउनु हुँदैछ र डल्लै उत्तर बङ्गाल चिया बगानहरू लिएर भोलि मिटिङ हुँदैछ। त्यसमा हामी भोलि जाँदैछौँ र योपालिको मिटिङमा चाहिँ खालि लेबरको वेजेसको लागि मात्रै कुरा नभएर योपालि चाहिँ स्टाफ सब स्टाफहरूको पनि स्यालेरीको विषय लिएर पनि बढोतरीको माग लिएर नै भोलि मिटिङ चलिरहेको छ र भोलिको मिटिङमा केही हुनसक्छ या सक्दैन त्यो भोलिको मिटिङले तय गर्छ र के हुन्छ त्यसको अपडेट हामी दिनेछौँ। र साथसाथमा यो 24 अनि 25को बोनसको मिटिङको पनि हामीलाई चिठी आएको छ र यो चिठी आउनुभन्दा अगाडि हामीले Hill Terai Dooars Plantation Workers Union केन्द्र समितिको तर्फबाट हामीले डिटिआइटी टिपाहरूलाई हामीले पत्रचार गरेको थियौँ कि यो पालिको पूजा छिटो छ, किनभने अक्टोबर 2 तारिक त टिका छ, त्यसले गर्दामा यो मिटिङ सुरु गरिहाल्नुपर्छ र झमेलाहरू लास्ट इयर पनि बेसी झमेला भएको छ, त्यस्तो झमेलाहरू नहोस् र चाँडो मिटिङ गरेर फैसला गरेर हाम्रो श्रमिकहरूलाई 20% बोनस चाहिँ दिनुपर्छ र 20% बोनसको लागि चाँडो मिटिङ गरेर यो बोनस चाहिँ डिस्प्याच गरिहाल्नुपर्छ, किनभने अक्टोबरमै दसैँ एकदमै छिटो छ। अक्टोबरमा योपालि दसैँ पनि दिवाली पनि भएको कारणले गर्दामा त्यसले गर्दामा चाहिँ हामीले अस्ति नै चिठी दिएको कारणले गर्दामा 8 तारिकदेखि डिटिएमा मिटिङ हुँदैछ र हामी चाहन्छौँ योपालि हाम्रो श्रमिकहरूले कुनै प्रकारको रोड ब्लकेड गर्नु नपरोस्, अफिसहरू घेराउ गर्नु नपरोस्, दुनियाँभरको झमेला गर्नु नपरोस् र हामीले भनेको छौँ कि 20% बोनस डिक्लेयर गरेको हुनुपर्छ भनेर भनिसकेको छौँ। र साथसाथमा भोलि जुन चाहिँ मिटिङ हुँदैछ त्यसको लागि हामी Hill Terai Dooars Plantation Workers युनियनको तर्फबाट पनि हामी अंशग्रहण गर्छौँ र हामी चाहन्छौँ योपालि वेजेस अनि स्यालेरी बढेको हुनुपर्छ भनेर हामी भोलि चाहिँ गइरहेको छौँ। सिलगढीमा मिटिङ भइरहेको छ। त्यसले गर्दा सम्पूर्ण हाम्रो जति पनि दार्जिलिङ पहाड क्षेत्रमा कालिम्पोङ होस्, मिरिक होस्, खरसाङ होस्, जति पनि हाम्रो चिया बगानमा काम गर्ने श्रमिकहरूको आङमा पनि केही मात्रामा भए पनि घाम लागोस् भन्ने हामीले चाहेका छौँ। त्यसले गर्दामा हामीले मेमोरेन्डम चढाएको थियौँ, त्यो चढाएको अनुसार भोलि हामीलाई मिटिङ बोलाएको छ। हामी आशावादी छौँ योपालि हाम्रो श्रमिक साथसाथै स्टाफ सब स्टाफको वेजेस अनि स्यालेरी बढ्छ भन्ने हामी पूर्ण आशा लिएर भोलि हामी सिलगढी प्रस्थान गरिरहेको छौँ। धन्यवाद।